छ। आज चाहिँ मेरो एनिभर्सरी हो। मेरो चाहिँ आँखामा बस्दा चाहिँ कलेजो मासु आमा गु छ्यापा
मैले खायो मिठो भयो नि।
चाक बनाइ आमै कति बाठो हौ भाइ पाउने साथी। मेरो बिहेमा पानी पर्छ, मिठो छ धेरै। 1K पुगेको पावर देखाउनु पर्यो है साथीहरू। अलिकति मेरो भिडियोलाई हेरेर 1K पुगेको हुन्छ, भ्यू चाहिँ छैन भन्ने कस्तो कस्तो हुन्छ मान्छेहरूलाई।
Please subscribe.
Hello साथीहरू, welcome छ हजुरहरूलाई मेरो अर्को भिडियोमा। अनि नमस्कार, मेरो तर्फबाट हजुरहरू सम्पूर्णमा सन्चै आराम हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। सो आज मैले मुकबाङ भिडियो लिएर आएको छु फेरि बिरयानीको। हेर्न सक्नुहुन्छ, हामी परिवार बसेर खाँदैछौँ। यसको रेसिपी हेर्न चाहनुहुन्छ भने यसको रेसिपी पनि राखिदिन्छु म, हेर्नु होला। सो अब हामी सबैजना खान्छौँ, हजुरहरू हेरेर इन्जोय गर्नुहोस् है त। मेरो कान्छा यहाँ बोर्कोमा खाना स्टार्ट गरिरहनु भएको छ। यहाँ छोरीहरू खाँदै हुनुहुन्छ, छोरा र छोरी। अब म यो क्यामेरा चाहिँ यता राख्छु है त। सानोमा आमा आमा गर्नुहोस्, कस्तो मम्मीसँगै बस्नुपर्ने रे, यस्तो छ बच्चा भइसकेपछि हेर्नु है त। ल तिम्रो अब तिमी यता बस, त्यसो भने लु खुर्सानी चाहिँ हुन्छ, के गर्नु त। बच्चाहरूले खाना स्टार्ट गरिसके, मैले पनि खाने है साथीहरू। फर्स्ट बाइट
किन खायो?
खाऊ।
ए
आमा कस्तो लाग्यो तिमीलाई? के छैन यो बिरयानी? राम्रो, ठिक, मिठो लाग्छ।
दिदी हामी खाएको थियौँ लाइन गएको बेलामा।
टेस्टी भएको छ है साथीहरू। अनि साथीहरू, आज चाहिँ मेरो एनिभर्सरी हो। अनि आज विशेष दिन परिहाल्यो, जुर्यो साथमा पानी। रोटी पनि खानुपर्ने। मेरो चाहिँ आँखामा गर्दा समस्या भएको छ साथीहरू, त्यही भएर हेर्नु कस्तो गाह्रो भइरहेछ खानु नि। मेरो तिमीले चाहिँ नखाएर के के खाने खाने लु थाहा पाएको। यसलाई चाहिँ कलेजो मासु प्लस थोरै बिरयानी। कान्छामा गु छ्यापा।
मैले खायो।
ओके,
क्या दामी मिठो भयो नि, सबै मिठो भयो।
डरेको अवस्था आइरहेको। Don't mind, घरासी बिरयानी यस्तै है। अचार खान्छ उनीहरूले। अनि बोकी मागेको।
हेलो साथी,
हेर्नु त यहाँ चाक बनाइबसेको साथीहरू। आमामामामा। हाँसेको। आमै कति बाठो हौ। लु हाइफाई पनि गरिदिइहाल्छ। अनि पानी पनि खानु मन लागेको छ। म खाने व्यस्त भएँ, पानी खानु मन लागेको छ उसलाई त।
पाक्ने
मिठो सबै खाने। मलाई चाहिँ साथीहरू फाइनली भएको अवस्था लिन खान्छ होला ए खाने होला, उसलाई थुप्रो छ। मैले खाएँ, खाऊ। तिमी चाहिँ छोरी पाऊ, म चाहिँ छोरी पाउँछु लास्टको खाएर।
के
पाउने तिमी चाहिँ
बाई।
मेरो छोरी चाहिँ हामी चाहिँ खाइसकेर भ्यायौँ। उल्टै बिगारेर बस्छ साथीहरू, बच्चा भएपछि के गर्नु। अब डाँडो खाऊ, अनि तिम्रो बिहेमा पानी पर्छ है छोरो, भाइको बिहेमा। यो पनि बच्चा भएपछि के गर्नु साथीहरू, हेर्नु यस्तो छ हालत, त्यही भएर छिटो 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 गर्नुपर्छ। के गर्नु, हेर्ने मान्छे भयो भने त यस्तो हुँदैन होला। मेरो चाहिँ फेरि हेर्ने मान्छे छैन भन्दा पनि छु, मै छु, ऊ छु, बच्चा बच्चै कसले हेर्ने, खाने बेलामा त यस्तै भइहाल्छ सबैको। छोरा र छोरीले चाहिँ खाँदै हुनुहुन्छ। कस्तो लाग्यो लु भन्नुहोस् आजको रिभ्यू?
साथीहरू मिठो लाग्यो तर खाना।
के भन्नु, उसको बोली त कस्तो कस्तो। लु यता दिदी चाहियो भन्नुहोस्।
मिठो छ धेरै।
हो, thank you छोरी। मेरो पुङ्गु चाहिँ कति चक्सो गरेको। नखानु है, हड्डी पनि नखानु, के गर्नु। ए भोलिदेखि साँझ तैँले छोराले अलैँची पनि केलाएर खाएको छ साथीहरू, के गर्नु र तिमीहरू। छोरीको अवस्था साथीहरू। सो अब चाहिँ मेरो भिडियोबाट
भिडियो चाहिँ फिनिस भयो।
हात धोएर आऊ, हामी बिदा बाई बाई गरौँ।
ए हुन्छ।
आमामै दाइ दाइलाई खुवाइदियो त्यहाँ बसेर। ती बस खुसीमा। आजको भिडियो चाहिँ साथीहरू यति नै हो। सो अब यो भिडियो के कस्तो लाग्छ हजुर लाइक कमेन्ट सेयर अथवा मनपर्छ भने सब्सक्राइब पनि गरेर साथ सपोर्ट गर्नुहोला। र 1K पुगेको पावर देखाउनु पर्यो है साथीहरू। अलिकति मेरो भिडियोलाई हेरेर अब लाइक गरिदिनु होला, कमेन्ट छोडिदिनु होला कहाँबाट हेर्दै हुनुहुन्छ। अनि अब 1K पुगेको हुन्छ, भ्यू चाहिँ छैन भन्ने कस्तो कस्तो हुन्छ नि त मान्छेहरूलाई, त्यही भएर हजुरहरूले पावर देखाइदिनु होला 1K पुगेको पावर। सो अब भन्दै यो भिडियोबाट छुट्न चाहन्छु साथीहरू, अर्को भिडियोमा भेट्ने बाचाको साथ म छुट्न चाहन्छु। हजुरहरू पनि स्वस्थ रहनुहोस् र अर्को भिडियोमा भेट्ने फेरि। Okay, bye bye.
मान्छु।
सानो बाई।